न्याय माग्नुको सट्टामा जनप्रतिनिधिलाई हातपात गर्न खोज्ने, तपाईँको चाहिँ सबै सार्वजनिक सम्पत्तिमा चाहिँ तपाईँको चाहिँ तोडफोड गर्ने, तालचा लाने, यो जघन्य अपराध गर्ने ती अपराधीहरूलाई पनि तुरन्त 2 घन्टाभित्र कानुनी कारवाहीको दायरामा ल्याउनुपर्छ। नल्याएको खण्डमा हामी युवा सङ्घ नेपाल चुप लागेर बस्नेवाला छैनौँ। यहाँ रक्तपात हुने सम्भावना मैले देखिरहेको छु, त्यसैले उहाँलाई पनि कारवाही हुनु पर्यो।
आज स्कुललाई गम्भीर आरोप आएको छ, यहाँ प्रहर अध्यक्षका मुर्दाबादका नारा लागेका छन्। यसमा हामी घोर आपत्ति गर्न चाहन्छौँ, यसको खण्डन गर्न पनि चाहन्छौँ।
यो जुन लम्कीचुहा नगरपालिका वार्ड नम्बर 1 शहिद स्मृतिमा भएको घटना छ। अस्ति राति मात्रै 3 जनाले सामूहिक हातपात गरेर बलात्कार गरे भन्ने जुन मिडिया मार्फत मैले सुनेको थिएँ, यो घटनाको घोर भर्सना गर्दै जुन दोषीमाथि कडाभन्दा कडा कारवाहीको माग गर्दछौँ राष्टिय युवा संघको तर्फबाट, सिंह पार्टी कमिटीको तर्फबाट। तोडफोड गर्ने संलग्न, तोडफोडमा संलग्न र कर्मचारीमाथि घाइते जो कोही अपराधी होस् उसलाई पनि कानुनी कटघरामा ल्याइयोस् र उसलाई पनि कडाभन्दा कडा कारवाही गरियोस्।
र यिनीहरूलाई नेपाल सरकारले कारवाही गर्छ र कटघरामा उभ्याउँछ, ठिक छ। गरेन भने हामी स्वयं घरबाटै गएर पनि हामी ल्याएर कारवाही गर्छौँ। यिनीहरूलाई छुट छैन। जनप्रतिनिधिमाथि र यहाँका कर्मचारीहरूमाथि हातपात गर्ने, तोडफोड गर्ने यो सार्वजनिक सम्पत्ति यिनीहरूको पेवा होइन। यिनीहरूले जति बेला मन लाग्यो तोड्ने, यी कर्मचारीहरूलाई जति बेला पायो आक्रमण गर्ने, जति बेला यी काम गर्ने कर्मचारीहरूलाई हमला गर्न कोही कसैलाई छुट छैन भन्न चाहन्छु।
अस्ति घटेको जुन बलात्कारको घटना छ, त्यो घटनाका दोषीहरू पुलिस कस्टडीमा छन् र उनीहरूमाथि कानुनी प्रक्रिया अगाडि बढाइनेछ र उनीहरूलाई हदैसम्मको कारवाही गरियोस् भन्ने युवा संघले माग गरेको छ।
हामीले गल्ती गर्दैनौँ, हामी जनताका लागि अहोरात्र घुमेका छौँ। अझ म 13वटा स्थानीय पालिकामा घुमेको छु। यति बेला संसार कोरोनाको महामारीबाट त्रसित छ। हामी हाम्रा जनप्रतिनिधिहरू, राष्ट्र सेवकहरू सबै जनतालाई सेवा दिइरहेका छन्। अझ मलाई लाग्छ 13वटा स्थानीय पालिकामा घुम्दा यही नगरपालिकामा आउँदा गर्व लाग्छ। यहाँका जनप्रतिनिधिहरू, हाम्रो पार्टीबाट निर्वाचित जनप्रतिनिधिहरू सबैभन्दा अग्रभागमा छन्। हाम्रा जनप्रतिनिधिलाई गाली गलौज गर्ने, हाम्रो पार्टीलाई गाली गलौज गर्ने, जनतालाई अनावश्यक उच्काउने तथा गुन्डागर्दी गर्ने गुन्डाहरू मुर्दाबाद। यस्तो खालको जघन्य काममा लाग्ने, अपराधमा संलग्न हुने, दिदीबहिनीलाई बलात्कार गर्ने बलात्कारी मुर्दाबाद भन्दै यस्तो कार्यको घोर भर्सना गर्दछु, निन्दा गर्दछु। दुवै अपराधमा संलग्न अपराधीहरूलाई अविलम्ब कारवाही गरियोस्। यस्तो खालको कारवाही गरिन भने राष्टिय युवा संघ नेपाल चुप लागेर टुलु टुलु बसेर हेर्नेवाला छैन। हाम्रा जनप्रतिनिधिहरूलाई गाली गर्न पाइँदैन, राष्ट्र सेवक कर्मचारीलाई पिट्न पाइँदैन, सार्वजनिक सम्पत्ति तोडफोड गर्न पाइँदैन, आरडिटी पोजिटिभ भएका क्वारेन्टाइनमा राखेका मान्छेलाई रोडमा ल्याउन पाइँदैन। यस्तो जघन्य अपराध नगरियोस्। यस्तो अपराध गरिएछ भने राष्टिय युवा संघ नेपाल टुलु टुलु हेरेर बस्नेवाला छैन।
यो जुन घटना घटेको छ, हिजो हामीले प्रेस विज्ञप्तिमा लेख्दाखेरि पनि पार्टीको प्रेस विज्ञप्ति निकालेका थियौँ, त्यसमा बाहिरबाट गएका मान्छे भन्ने हामीले जुन सुनाइ आएको थियो तत्काल हामीले त्यही सूचना पाएका थियौँ। त्यसप्रति म क्षमा याचना माग्न चाहन्छु। स्वाभाविकै रूपमा ती मान्छेहरू चाहिँ त्यहाँ क्वारेन्टाइनमा चाहे आफ्नो व्यवसायका निम्ति भए पनि, चाहे त्यहाँ सहयोगका निम्ति गएका भए पनि त्यहाँ खटिएकै मान्छेहरू हुन् भन्न सुन्नमा आइएको छ। त्यसो भए तापनि ती जुनसुकै जातका भए पनि, जुनसुकै वर्णका भए पनि, जुनसुकै राजनीतिक कर्मी भए पनि, जुनसुकै राजनीतिक दलका मान्छेहरूसँग जोडिएका भए तापनि त्यस्तो अपराध गर्नेहरूलाई जहिले पनि सशक्त कारवाही गर्नुपर्छ भन्ने हाम्रो पनि माग हो। यो वडा कार्यालयमा जसले तोडफोड गरेका छन्, जसले कर्मचारीहरूमाथि कुटपिट गरेका छन्, ती मान्छेहरू सीसी क्यामेराको फुटेजमा पनि देखिएका छन्, भिडियो पनि बनाइएको छ। सशक्त ढङ्गले वडा कार्यालयले कारबाहीका निम्ति नेपाल सरकारको निकायमा अगाडि जाओस् र ती मान्छेहरूलाई पनि कारबाही होस् र वार्ड नम्बर 1 का न्यायप्रेमी जनसमुदायहरूले आफ्नो कार्यालयबाट काम लिन पाउन्। आज ती क्वारेन्टाइनमा बसेका मान्छेहरूलाई मैले अघि पनि भने, अब कसले खानापिनाको व्यवस्थापन गरिदिन सक्छ? कर्मचारीहरू आन्दोलनमा उत्रेका भन्ने कुरा सुनिएको छ। हिजो आन्दोलन गर्ने साथीभाइहरू, हिजो जो आन्दोलन गरे त्यो वडा कार्यालय तोडफोड गर्न जाने साथीभाइहरूले जिम्मा लिनुपर्छ कि पर्दैन?
पीडित बहिनीलाई न्याय दियोस्, अन्यथा युवा संघ नेपाल चुप लागेर बस्नेवाला छैन। यो घटना निन्दाजनक छ, यो घटना खेदजनक छ। यस्तो गम्भीर अपराधमा संलग्न जोसुकैलाई कडाइको कारवाहीको माग गर्दछु। मैले फेरि सुने ती अपराधीलाई प्रहरीले पक्राउ गरिसकेपछि वडा कार्यालय तोडफोड भएको सुने, वडा कार्यालयभित्र बसेका कर्मचारीलाई हातपात भएको सुने, हाम्रा जनप्रतिनिधिलाई ढुङ्गा हानेको गाली गरेको सुने, खबरदार, राम्रो हुने छैन। युवा संघ नेपाल जसको मातृ पार्टी रोडबाट गुच्चा खेलेर आएको होइन, कसैको अनुकम्पाले आएको होइन, जनताको रगत र बलिदानबाट आएको हो। जनताको पीडा के हो त्यो थाहा छ, बलात्कृत हुने बहिनीको पीडा के हो थाहा छ, महिलाका पीडा के हुन् थाहा छ, अन्याय अत्याचार के हो त्यो थाहा छ। त्यसैको प्राप्तिका लागि दुई तिहाईको सरकार बनेर जनताको बीचबाट अनुमोदित भएर आएको पार्टी हो। यो पार्टी कसैलाई अन्याय हुन दिने छैन। बलात्कारमा संलग्न जोसुकै मान्छे हुन्, ती हाम्रा मान्छे हुन् चाहे अरूका मान्छे हुन्, त्यसलाई कडाइका साथ नेपाल सरकारको नियम कानुन प्रक्रिया अनुसार तत्काल कारवाही गरियोस्। अर्को कुरा, हाम्रो वडा कार्यालयमा खटेका कर्मचारी रातभरि जनताको कोरोनाको महामारीसँग खटेका जनप्रतिनिधिलाई गाली गर्ने, गलत गर्ने, ढुङ्गा हान्ने, सरकारी कार्यालयमा तोडफोड गर्ने, आगजनी गर्न खोज्ने त्यस्ता अपराधीहरू, त्यस्ता गुण्डाहरूलाई तत्काल कारवाही गरियोस्। यो कारवाहीको माग गर्दछु।
हिजो हाम्रो शहीद स्मृति माविमा एउटा घटना घटेको थियो। त्यसैको बारेमा सबैले यहाँ अपराधीलाई कारवाही हुनुपर्छ र बलात्कारीलाई हदैसम्मको कारवाही हुनुपर्छ भन्ने कुरा उठान गरिरहेका छन्। त्यसमा पूर्ण समर्थन गर्दै फेरि पनि मैले आफू लागे बुझेसम्म सबै कुराहरू हामी गर्नेछौँ भन्ने प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। र सर्वप्रथम त म त्यो स्कुलको अध्यक्ष भएकै कारणले गर्दा सायद त्यो स्कुलमा हामीले एउटा 3 जनाको समिति बनाएर हामीले सम्पूर्ण जे होस् राति दिउँसो सबैको ठेक्का लिएका थिएनौँ, तर पनि हामीले उनीहरूको क्वारेन्टाइनमा बसेका दाजुभाइहरू, इन्डियाबाट आएका दिदीबहिनीहरूको सुरक्षा के छ, उनीहरूको खानपानको स्थिति के छ, उनीहरूको सबै शारीरिक अवस्था कस्तो छ भन्ने कुराहरू मात्रै हाम्रो बुझ्ने जिम्मा थियो। र सायद हामीले त्यसै गरी त्यो नजिकै टोलका स्वयंसेवक स्वास्थ्यकर्मीले खटाएका थियौँ। सायद हामीलाई लाग्छ आज स्कुललाई गम्भीर आरोप आएको छ, यहाँ प्रहर अध्यक्षका मुर्दाबादका नारा लागेका छन्। यसमा हामी घोर आपत्ति गर्न चाहन्छौँ, यसको खण्डन गर्न पनि चाहन्छु। सायद मलाई लाग्छ त्यहाँ नियतको कुराहरू पेटमा यो मान्छेको नियत यस्तो छ भन्ने कसैले पनि थाहा हुँदैन। त्यसैले गर्दा हामीले त्यहाँ छनौट गऱ्यौँ, हामी बेरोजगार छौँ ल आउँछौँ भनिसकेपछि त्यहाँका वरपरका समुदायलाई बुझी जानी बुझी हामीले ती युवाहरूलाई त्यहाँ राखेका थियौँ। त्यसैले गर्दा एउटा महिला पनि थिइन्, त्यसै महिला लागेर 4 जना हामीले स्वयंसेवक र स्वास्थ्यकर्मी खटाएका थियौँ। ती सँगै उल्टे कोठाहरूसँगै बस्थे, ती महिला पनि एक्लै एक्लै बस्थिन्। तर अचानक एउटा महिलामाथि ती जुन 3 जना पुरुषहरू हिजो जसरी लगभग 12:30 1 बजेको समयको उनको भनाइअनुसार त्यो गए, उनीहरूको एकदम ठुलो कमजोरी छ त्यहाँ। उनीहरू जे होस् बलात्कारी भएपछि उनीहरूलाई हदैसम्मको कारबाही होस् भनेर हामीले कठघरामा पनि उभ्याइसकेका छौँ। सायद हामीलाई यो कुरा हिजो 10 बजे मात्रै थाहा भएको छ, स्कुललाई 10 बजे थाहा भएको छ। थाहा भइसकेपछि हामीले खोजी तलासी गरी उनीहरूलाई हामीले पुलिस चौकीमा रिपोर्ट गरी ल तिनीहरूलाई जहाँ छन् खोजेर तिनीहरूलाई चौकीमा लिनुहोस् भनेर कुरा गर्दै जाँदा त्यहाँ आरोप के आयो भन्दा अध्यक्ष र प्रहरीले ती बलात्कारीहरूलाई लुकायो भन्ने आरोप आयो। सायद हामीलाई 10 बजेभन्दा अगाडि कुनै पनि जानकारी छैन। त्यो त्यहाँ बस्ने रहेकी ती सस्ती एउटा बहिनी थिइन्, तिनीहरूलाई पनि जानकारी छैन, कसैले थाहा छैन। वडा अध्यक्ष 8 बजे आएर त्यहाँको सबै स्थिति बुझेर जानुभएको छ, उहाँलाई पनि केही पनि थाहा छैन। त्यसपछि 10 बजे हामी गइसकेपछि त्यहाँ घोर हामीलाई एउटा कुरा यस्तो आयो कि सायद तपाईँहरूले लुकाउनु यी जस बलात्कारीलाई यहाँ लुकाइयो, अध्यक्ष प्रहर मिलेर लुकाइयो भन्ने कुराहरू यहाँ गरिरहेका छन्। यसमा घोर आपत्ति गर्न चाहन्छ हाम्रो स्कुल र संस्थाले पनि। त्यसैले गर्दा सायद बलात्कारीहरूलाई लुकाउने हामी पनि महिलाहरूको लागि यत्रो 10 वर्ष जनयुद्ध लडेर आएका हौँ। यी बलात्कारीहरूलाई लुकाउनुपर्छ र यिनलाई जस फाँसी सजाय दिनु हुँदैन भन्ने कुरामा हामी कसरी जान सक्छौँ? यो कुरा कदापि पनि हुन सक्दैन। त्यसैले गर्दा जुन स्कुललाई पहिल्यै चिन्नु पर्थ्यो, पहिल्यै जान्नु पर्थ्यो, राम्रो जो ठुलो कमजोरी भयो भन्ने छ त्यहाँ यदा कदा केही कमजोरी हुन जान्छ, तर पनि सबै हामीले पेटबाट सबै नियतहरू मान्छे सबै खालका हुन्छन् भनेर त्यहाँ छनौट गरेर राखेका थियौँ। आज सबैले यसमा टिका टिप्पणी गरिरहेका छन्। स्कुलको ठुलो कमजोरी भयो भन्ने छ, त्यसमा सानोतिनो कमजोरी भयो होला, म त्यो सेर लिन पनि चाहन्छौँ, तर पनि पहिल्यैदेखि सबै यो मान्छे यो नियतमा छ भन्ने कुरा पनि थाहा हुँदैन। तिनलाई हदैसम्मको कारवाही होस् भन्ने म त्यो प्रक्रियामा पनि छु। उनीहरूलाई कानुनी कठघरामा उभिएका छन्। जुन स्कुलमाथि बलात्कारीहरूलाई लुकाउन खोजियो भन्ने जुन आरोप आएको छ, यसमा हामी स्कुलको तर्फबाट पनि मेरो व्यक्तिगत तर्फबाट पनि हामी घोर आपत्ति गर्न चाहन्छौँ। र बलात्कारीहरू यदि तिनीहरू त्यस्तो हुन् र कानुनी कठघरामा उभिसकेका छन्, पुलिसले बयान पनि बुझिसकेको होला, उनलाई हदैसम्मको कारवाही होस्।
यहाँ जसरी पूर्वाग्रही ढङ्गले राजनीतिक दलका कार्यकर्ताहरूमाथि, पूर्वाग्रही ढङ्गले जनप्रतिनिधिहरूमाथि हिजो अस्तिबाट देखिरहेको छ। हामीले देखेका छौँ, हामीले सुनिरहेका छौँ, क्वारेन्टाइनमा जाँदै एक पाकेट बिस्कुट वितरण गर्दै आफ्ना मान्छेहरूलाई त्यहाँभित्र उस्काउँदै यो सरकारलाई फेल गर्नका निम्ति, स्थानीय सरकारलाई फेल गर्नका निम्ति त्यहाँभित्र अराजक तत्त्वहरू घुसाइएको छ, त्यहाँभित्र बसेका आफ्ना कार्यकर्ताहरूलाई परिचालन गरिएको छ भन्ने सुन्नमा आइएको छ। यदि खबरदार त्यस्तो खालको प्रपगण्डा मचाइएको छ भने नेपाल कम्युनिस्ट पार्टी नेकपा पनि चुप लागेर बस्ने पक्षमा छैन। हामी पनि त्यसको प्रतिरोधमा उत्रिन्छौँ। जहिले पनि हामी न्यायको निम्ति लड्न तयार छौँ, न्यायको निम्ति हामी जहिले पनि लड्न तयार छौँ, सहकार्य गर्न तयार छौँ, वार्ता गर्न तयार छौँ। तपाईँ हामीहरू लागौँ, ती नेपाली दाजुभाइ हुन्, हाम्रै दाजुभाइहरू हुन्, तिनीहरूलाई कसरी चाहिँ रोगबाट मुक्त गर्न सकिन्छ, कसरी तिनलाई सुरक्षित घरमा पठाउन सकिन्छ, कसरी तिनको त्यहाँ बस्ने व्यवस्थापन गर्न सकिन्छ, त्यतातिर राजनीतिक ढङ्गले छलफल गर्ने हो भने पनि हामी छलफल गर्न तयार छौँ। तर जुन ढङ्गले यो सरकारलाई, यो स्थानीय सरकारलाई फेल गर्ने गरी यी प्रपगण्डाहरू मचाइएका छन्, यी प्रपगण्डाहरू नमचाइयोस्। यदि यस्तो मचाउँदै जाने हो भने त्यसको प्रतिकार गर्न हामीलाई पनि थाहा छ, तपाईँहरूभन्दा बढी हामीलाई थाहा छ। हामी हिजोदेखि सङ्घर्ष गर्दै आइरहेका छौँ, हामीले कसरी लड्नुपर्छ भन्ने कुरा हामीलाई पनि थाहा छ। आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, यो जुन घटना घटेको छ, हिजो हामीले प्रेस विज्ञप्तिमा लेख्दाखेरि पनि पार्टीको प्रेस विज्ञप्ति निकालेका थियौँ, त्यसमा बाहिरबाट गएका मान्छे भन्ने हामीले जुन सुनाइ आएको थियो तत्काल हामीले त्यही सूचना पाएका थियौँ। त्यसप्रति म क्षमा याचना माग्न चाहन्छु। स्वाभाविकै रूपमा ती मान्छेहरू चाहिँ त्यहाँ क्वारेन्टाइनमा चाहे आफ्नो व्यवसायका निम्ति भए पनि, चाहे त्यहाँ सहयोगका निम्ति गएका भए पनि त्यहाँ खटिएकै मान्छेहरू हुन् भन्न सुन्नमा आइएको छ। त्यसो भए तापनि ती जुनसुकै जातका भए पनि, जुनसुकै वर्णका भए पनि, जुनसुकै राजनीतिक कर्मी भए पनि, जुनसुकै राजनीतिक दलका मान्छेहरूसँग जोडिएका भए तापनि त्यस्तो अपराध गर्नेहरूलाई जहिले पनि सशक्त कारवाही गर्नुपर्छ भन्ने हाम्रो पनि माग हो र नेपाल सरकारले तिनीहरूलाई कडाभन्दा कडा कारवाही गर्छ र हामीले त्यो बेला आन्दोलन गर्ने हो जतिखेर ती मान्छेहरूलाई यदि छोडिएको छ भने या तिनीहरूको पक्षमा कसैले आवाज उठाएको छ भने त्यो बेला आन्दोलन गर्न स्वाभाविक हो। यदि त्यसो कहीँ कतैबाट गरिएको छ भने त्यसको विरुद्धमा चाहे यो नगर प्रमुख हुन्, चाहे वडाध्यक्ष हुन्, जोसुकै भए पनि यहाँका मान्यज्यूहरू हुन्, चाहे सङ्घीय मान्यज्यूहरू हुन्, कसैले पनि त्यसको पक्षधरता लिएको खण्डमा हामी पनि त्यसलाई खबरदारी गर्नेछौँ। अपराधी जोसुकै हुँदा पनि अपराधी हो, अपराधीलाई कारवाही हुनुपर्छ र ती महिलाले पनि न्याय पाउनुपर्छ। र यो वडा कार्यालयमा जसले तोडफोड गरेका छन्, जसले कर्मचारीहरूमाथि कुटपिट गरेका छन्, ती मान्छेहरू सिसी क्यामेराको फुटेजमा पनि देखिएका छन्, भिडियो पनि बनाइएको छ। सशक्त ढङ्गले वडा कार्यालयले कारबाहीका निम्ति नेपाल सरकारको निकायमा अगाडि जाओस् र ती मान्छेहरूलाई पनि कारबाही होस् र वार्ड नम्बर 1 का न्यायप्रेमी जनसमुदायहरूले आफ्नो कार्यालयबाट काम लिन पाउन्। आज ती क्वारेन्टाइनमा बसेका मान्छेहरूलाई मैले अघि पनि भने, अब कसले खानापिनाको व्यवस्थापन गरिदिन सक्छ? कर्मचारीहरू आन्दोलनमा उत्रेका भन्ने कुरा सुनिएको छ। हिजो आन्दोलन गर्ने साथीभाइहरू, हिजो जो आन्दोलन गरे त्यो वडा कार्यालय तोडफोड गर्न जाने साथीभाइहरूले जिम्मा लिनुपर्छ कि पर्दैन? आज लम्कीचुवामा बसेका 5-6 हजार मान्छेहरू आजको दिन भोकै बस्दैछन्, नगरपालिकाका कर्मचारीहरू पेन डाउन गरेर बसिरहेको अवस्था सुनिएको छ। यस्तो अपराध कसैले कहीँबाट पनि गर्न हुँदैन भन्ने कुरा तपाईँहरूको बिचमा राख्दै, जसरी यी इन्डियाबाट आएका हाम्रा दाजुभाइहरू आज स्कुल स्कुलमा बसिरहेको अवस्था छ, तिनीहरूको त्यो PRT test पनि अलिकति ढिलाइ भइरहेको छ भन्ने सुन्नमा आइएको छ। स्थानीय तहको सरकारलाई पनि हामी अनुरोध गर्छौँ, प्रदेश सरकारलाई पनि हामी अनुरोध गर्छौँ, उहाँहरूको छिटोभन्दा छिटो त्यो टेस्ट गरेर घर पठाउने काम गरियोस् र जुनलाई पोजिटिभ देखिएको छ उहाँहरूको छिटोभन्दा छिटो स्वास्थ्य लाभको कामना गर्दै उहाँहरूको स्वास्थ्य उपचारका लागि स्थानीय तहको सरकार, प्रदेश सरकार र सङ्घीय सरकारले छिटोभन्दा छिटो उहाँहरूको स्वास्थ्य उपचार गरेर उहाँहरूलाई ठिक भएर घर पठाउने वातावरण बनाओस् र यसपछि यो समाजमा हाम्रो लम्कीचुवा नगरपालिकामा यस्ता खालका घटनाहरू नघटुन्, ती अपराधीहरूलाई कारबाही होस्। दुईटै चरणमा जुन खालको चाहिँ यो वितण्डा मचाइएको छ, पछिल्लो दिन जुन वितण्डा मचाइएको छ ती अपराधीहरूलाई पनि कारबाही होस् भन्ने कुरा तपाईँहरूको बिचमा राख्दै हामी संयम भएर आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो राष्टिय युवा संघ नेपालले यो कोरसभा आयोजना गरेको छ। यो कोरसभामा सहभागी भएका सम्पूर्ण कमरेडहरूलाई पनि, सम्पूर्ण सहभागीहरूलाई पनि हार्दिक म धन्यवाद दिँदै फेरि पनि हामीले आवश्यकता परेको खण्डमा ती बलात्कार गर्ने मान्छेहरूलाई चाहिँ कानुनी कारबाही नभएको खण्डमा, ती महिलाले न्याय नपाएको खण्डमा र यो वडा कार्यालय तोडफोड गर्ने मान्छेहरूलाई पनि कारबाही नभएको खण्डमा फेरि पनि हामीले रोडमा आउनुपर्ने हुनसक्छ। त्यसका लागि सबै हाम्रा साथीहरू तयार रहनका निम्ति हार्दिक अपिल गर्दै।
यहाँहरूकै हक र हितको निमित्त यहाँ आफ्नो ज्यानलाई जोखिममा राख्दै जनप्रतिनिधिले जुन किसिमले जनप्रतिनिधिले रात दिन नमानिकन खटेर जुन किसिमका स्वयंसेवकहरू विपद व्यवस्थापन समिति र क्वारेन्टाइन व्यवस्थापन समितिमा जुन किसिमका युवाहरू खटाइएका थिए, ती युवाहरू भनेर हामी सबै
संलग्न ती तीनजनाहरूलाई जिल्ला पठाइसकेको छ, कारवाही हुन्छ। हामीले प्रशासनले नियन्त्रणमा लिइसक्दा ती तीनजनालाई कारवाहीलाई मिडियाले पनि भनेको छ, तीनजनाको नामै आएन। हामी प्रेस विज्ञप्ति निकालेका छौँ, हिजो पार्टीको मिटिङ बसेर हामीले प्रेस विज्ञप्ति निकालेका छौँ, ती तीनजनाको नाम आएन भनेर भन्नुभएको छ। मिडिया साथीहरूलाई म के भन्न चाहन्छु भने प्रशासनले नियन्त्रणमा लिइसकेका ती तीनजनाको नाम सार्वजनिक गरिसकेको अवस्थामा अनि नामै आएन भनिरहन पर्दैन। यसलाई एउटा त्यो अतिरन्जित बनाउन आवश्यक छैन। तीनजना ती पक्रिएका ती तिनैजनालाई जिल्लामा लैसकेको छ, तिनलाई हदैसम्मको कारवाही हुन्छ। अनि यो कारवाही होस् भनेर हामी सडकबाट सदनसम्म हामीले जोरदार माग राख्नेछौँ। कारवाही हुन्छ अवश्य पनि, तर यो लम्कीचुहा नगरपालिका वार्ड नम्बर 1 मा घटेको यो घटनाको निन्दा र भत्सना गर्दै जति भत्सना गर्दा पनि नपुग्ने भएको छ। यो नेपाल सरकारलाई म बिन्ती गर्न चाहन्छु, नेपाल सरकारलाई एउटा यो यहाँबाट निवेदन गर्न चाहन्छु, जो क्रियाकलाप गर्ने हिजोका ती हुल